सो गाइज सबैजना आइसक्यो अफिस। चली हमरे काम करे, चलो आप जाए किराई जी वो सुटबो ही कहाँ छुट्टी मिली त यार। चलो है।
Hello hello.
So finally साथीहरू हामी चाहिँ कहाँ पुग्यौँ भनेपछि चिनी मिल, र हामी त्यहाँ साइडमा नास्ता खायौँ होइन। यिनी चाहिँ हाम्रो भाइरल राजा।
हेर्नुहोस्,
अनि यस्तै छ हाम्रो चाहिँ यो चिनी मिल बर्दियाको, बर्दियामा पनि चिनी मिल बन्ने भयो अब, एकदम गुलियो चिनी।
एकदम गुलियो चिनी मिल। वाउ।
यो कति दिन टिक्छ अब ठ्याक्कै थाहा चाहिँ भएन। अब यो पनि अर्को मगाएको छु है, आएको छ। लास्ट टाइम सुर्खेत जाने बेला चाहिँ यो बाटोमै भाँचिएको थियो के, पट्टै पट्टै भाँच्यो, तर अहिले यस्तो आएको छ अलिकति फरक किसिमको है, यस्तो भएको। अब यसलाई यसरी झुन्ड्याउन त मिल्दैन, सो यसरी झुन्ड्याउनु पर्छ जस्तो छ उल्टो। र फेरि अब मोटो भ्लग चाहिँ स्टार्ट गर्ने प्लान हो मेरो चाहिँ, धेरै दिन भयो नबनाएको है। अब यसलाई चाहिँ यसरी फिट गर्नुपर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ, यसरी होइन। अब यसरी फिट गर्दाखेरि चाहिँ यसरी हुन्छ क्या, धेरै माथि है, धेरै माथि हुन्छ। प्लस अलिकति बाइक चलाउँदाखेरि चाहिँ यसमै ध्यान जान्छ क्या। र यसरी झुन्ड्यायो भने चाहिँ ठिक्क हुन्छ जस्तो लाग्छ मलाई। तर अब एङ्गल मिलाउन चाहिँ सुरुमा गाह्रो छ है, कतिको एङ्गलमा चाहिँ हुन्छ। पहिला यसरी थियो गाइज, यसरी थियो होइन, यसरी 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 बस्थ्यो यसरी। अब यसरी राख्दाखेरि यति माथि आउने भयो, यो चाहिँ अलिकति नमिल्ने भयो, त्यसैले यसरी राख्ने कि भन्ने एउटा प्लान छ। सो यस्तो छ, अब यसलाई चाहिँ फिट गर्नु पर्यो त्योभन्दा पहिला चाहिँ। So anyway guys, welcome back to my new vlog. आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एउटा सन्चै छु। र आज चाहिँ मेरो भ्लग स्टार्ट भएको छ र अब चाहिँ भ्लग फेरि कहिलेकाहीँ हाल्छु कहिलेकाहीँ हाल्दैन, यस्तै हो। र आज चाहिँ भ्लग बनाउने प्लान आइरहेको छ मेरो मुडमा है। सो यसलाई फिट गरौँ है त। ल साथीहरू, यो एङ्गल चाहिँ एकचोटि चेक गर्नुहोला कस्तो आइरहेको छ, कमेन्ट गर्नुहोला है कतिको एङ्गल आइरहेको छ यो मोटो भ्लगमा चाहिँ। फेरि मलाई मोटो भ्लग फेरि लास्टै मजा आउँछ कि बनाउँदाखेरि, मोटो भ्लग बनाउँदाखेरि चाहिँ मजा लाग्छ मलाई। फेरि अर्को भ्लग त्यसरी बनाउँदाखेरि मजा आउँदैन क्या, यो मोटो भ्लग चाहिँ फेरि मस्त हुन्छ नि त, दामी। सो यस्तै छ है। अब कतिको एङ्गल आउँछ त्यो चाहिँ थाहा भएन, बट यो चाहिँ अलिकति कम्फर्टेबल जस्तो भइरहेको छ मेरो है। अब बाइक पुछ्नु पर्यो, सफा गर्नु पर्यो। यस्तो छ हालत बाइकको। यो गर्मी महिना पुरै धुलै धुलो हो कि, पुरै धुलै धुलो, के भन्ने। गाइज च्यानलमा नयाँ हुनुहुन्छ भने टक्क च्यानललाई चाहिँ साथ सपोर्ट चाहिँ गर्नु होला है। च्यानललाई चाहिँ साथ सपोर्टको एकदमै जरुरत छ। सब्सक्राइबर हेर्नुहोस् न है कस्तो छ हालत च्यानलको चाहिँ। टक्क भिडियोलाई च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र साथै कमेन्ट पनि गर्नुहोला कस्तो लाग्छ भिडियो, मेरो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई। र यस्तै छ अब जिन्दगी भनेको, काममा जाने आउने काम गर्ने र अब भ्लग पनि हाल्नु पर्यो। तर अहिलेको सिजन चाहिँ लास्टै खतम छ, तर सिजनसँग के छ र है। अब चाहिँ भ्लग फेरि रेगुलर हाल्छु म, केही टाइम चाहिँ म ब्रेक भएको थिएँ के, भ्लगै हाल्न मनै लाग्थेन, 5 पैसाको जाँगर थिएन भ्लग बनाउने। जाँगर भन्दा पनि अलिकति के भन्छ त्यो मोटिभेट भन्छ कि के भन्छ त्यसलाई है, त्यो चाहिँ कम भइसकेको थियो क्या। अब च्यानलमा भ्युजै नआउने भिडियोमा है, र सब्सक्राइबर पनि नबढ्ने, त्यसपछि चाहिँ म भइहालेँ डिमोटिभेट। ए कहिलेकाहीँ त मन लाग्थ्यो हटाऊ भाइ छोडिदिउँ यो बेकार हो, भ्यू चाहिँ आउँदैन। अब फेरि कहिलेकाहीँ अब फेरि यसो मन लाग्छ, अब बनाइराखेको बानी के गर्ने त, अब चित्तै नबुझ्ने क्या। भिडियो बनाउन फेरि मन लागिहाल्ने, भ्लग बनाउन फेरि मलाई त बानी बसिसकेको छ, यत्रो टाइम भइसक्यो बनाउन लागेको भिडियो, केही नभए नि 2 वर्ष लगभग 1 वर्ष पुरा भएर अब 2 वर्ष पनि बित्छ कि के थाहा। अब आउँदो ए कार्तिक मङ्सिरतिर सुरु गरेको थिएँ म है, अब यो वर्ष त सक्यो, अब अर्को वर्ष मङ्सिरतिर चाहिँ कार्तिक मङ्सिरतिर चाहिँ मेरो ठ्याक्कै 2 वर्ष हुन्छ भ्लग बनाउन लागेको है। सो के गर्ने त, त्यसैले च्यानलले चाहिँ जरुर सब्सक्राइब गरेर साथ सपोर्ट गर्नुहोला। अब बाँकी कुरो यस्तै हो, अब जानु पर्यो अफिस, काम पनि गर्नु पर्यो, काम नगरिकन खाना मिल्दैन र यस्तै छ जिन्दगी। अब जाउँ बाँकी कुरा अगाडि भिडियोमा। ल गाइज, अब चाहिँ के गर्ने, अफिस जानु पर्यो है, 9 बजिसक्यो। अब फेरि
तेरिका, आज चाहिँ चस्मा छुट्यो।
ढिलो भइहाल्छ, त्यही भएर चाहिँ टाइममै अफिस निस्किनु पर्छ। उताको बाटो भनेर चाहिँ म आजभोलि अब गाउँको बाटो चाहिँ हिँडिरहेको छु र यस्तै छ जिन्दगी। अब हेर्नुहोस् यो टोपी कहिले छुट्दैन, किनभने गर्मी महिना परिसक्यो नि त,
दो टोपी लगा ली मैं।
बहुत गर्मी छ क्या, बहुत गर्मी छ। र हाम्रो गाउँको रोड पनि दामी बनेको छ अरू ठाउँभन्दा चाहिँ। अरू ठाउँको रोड चाहिँ एकदमै साँघुरो हुन्छ क्या, तर हाम्रो गाउँको जे होस् रोड चाहिँ अलि राम्रै बनेको छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने 2 लेनको छ नि त, सर्लक्कै अलग अलग छुट्याएको छ, अरूको चाहिँ बिचमै हुन्छ। सो केही छैन, यो चाहिँ अब नगरपालिकाको हो, अब चाहिँ जहाँबाट आउँछ जसरी आउँछ बनाउँछ आफ्नो तरिकाले। र यस्तै छ मेरो जिन्दगी पनि, बेहाल छ गाइज, चलिरहेछ जसोतसो, बस त्यही हो। र अब आज चाहिँ म काम गरेको भ्लग पनि ल्याउनेवाला छु, कता जान्छु के गर्छु है। सो सानो सानो क्लिप, धेरै त ल्याउँदैन। अब दिउँसभरिको भ्लग बनाउँदाखेरि त अब 9-10 मिनटको बढीमा 20 मिनटको भ्लगमा एडिट गरेर राख्दाखेरि चाहिँ धेरै लामो हुन जान्छ के। सो त्यही भएर चाहिँ सानो सानो क्लिप मात्रै राख्छु म। र अब यस्तै हो, भिडियोलाई चाहिँ साथ सपोर्ट चाहिँ गर्नु होला यार, च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है त। ल अब जाऊँ सरासर अफिसतिर। सो यो मोटो भ्लग नबनाएको मेरो यो एरियामा चाहिँ बहुत धेरै भएको थियो, बहुत धेरै दिन, किनभने चाहिँ म चाहिँ अब धेरै समय ग्याप गरिदिएको थिएँ, लगभग 1-1.5 महिना चाहिँ भ्लग बनाएन म। 1-1.5 महिना चाहिँ यस्तो मोटो भ्लग चाहिँ अफिस जाँदाखेरि चाहिँ कहिले बनाएको थिएन, र आज चाहिँ बनाउँदैछु र अब फेरि बनाउनेवाला छु। फेरि के आयो यो यार, यस्तो के आयो यो हुनुपर्छ
कितना बड़ा है रे।
चिनी मिलको सामान। बाटो हेरेर बाटो काट्नुपर्छ नि हो दाजु, कमसेकम गाडी आइरहेछ कि के आइरहेछ, स्वाट्टै गाडीको पछाडिबाट बाटो काट्यो भने त फेरि झन्डै ठोकिएन नि।
ल गाइज, अफिस चाहिँ एकदमै छिट्टै पुगिएको जस्तो छ, कोही पनि आएको छैनन् कि के थाहा, कोही आएको छैन जस्तो लाग्यो मलाई अफिस। सो गाइज सबैजना आइसक्यो अफिस। चली हमरे काम करे, काम करे राजापुर।
जान्दा बाबा जाने हो राजापुर मस्तले
सो गाइज अब हामी निस्किसक्यौँ राजापुरतिर काम गर्नको लागि। खै राख्नु ब्याग लिनु किन
ब्याग
हो ल्याउ न एक हेलमेट र पन्जा। ल गाडी उता गइसक्यो र हामी पनि अब जाँदैछौँ राजापुरतिर काम गर्नलाई। आज राजापुरतिर घुम्ने हो कि नै, भाइरल मनै।
हो आरामले चिल। I am no viral
so guys यिनी चाहिँ भाइरल, उता हाम्रो एउटा भाइरल उता छ निर कुस्मिया। गाइज चिन्नुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला
अब अगर तुम लोग नए हो तो यार सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ मैरी गो राउंड खेलो या फिर टिपी टिपी टैप, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
गाइज।
हो।
हेलो निर कुस्मिया भाइरल मनै
एउटा हाम्रो free fire
pro player.
Pro player
ल बैठो है। ल गाइज अब हामी चाहिँ निस्केको है। चल हटाइजा यार,
नाजिम मेरे के यार गाडी का नीरज कहाँ हो?
तेल ढारे परिन
मस्त आइरहे
बढ़िया आइट है, दामी हिरो मस्त
Hello hello guys.
रातैमा छ। अब यही हो हाम्रो
नेपालको झन्डा।
एक्सिडेन्ट फिल्डमा कि कहाँ भयो है। अब हामी चाहिँ भुटीगाउँदेखि सर्लक्कै राजापुरतिर काम गर्नुपर्छ गएर। अब आज कहाँ कहाँ काम घुम्छौँ, कुन कुन ठाउँ काम गर्छौँ पुरै भ्लग बनाउँछु म। ल टक्क मेसिन आएको छ। हामी चाहिँ कहाँ छौँ भनेपछि गाइज भोगपुर। ए यस्तो छ हालत है। अब हामी चाहिँ काम गर्न लागिसक्यौँ पुगेर, यस्तै छ। अब यहाँदेखि काम गर्दै गर्दै जाने हो हामी गेरुवा। अब काम कतिको हुन्छ आज है हेरौँ। तर हामी चाहिँ आज यसरी मेसिन बोकेर यस्तै घाममा देख्नुभयो कति घाम छ अहिले, गहुँ पुरा काट्ने भइसक्यो। अब यस्तै घाममा पोलको तल बसेर काम गर्नुपर्छ है, त्यस्तै छ। अब हामी चाहिँ काम स्टार्ट भइसकेको छ, हेरौँ कहाँ कहाँ हुन्छ आजको काम है त। उता अझै अरू स्टाफ उता बसेका छन् चौतारामा, मस्त शीतल खाँदै चिलमा छन्, चिलमा। चलो चलो आप जाए किरायजी बसुट भयो यहाँ कहाँ सुटी मिली त यार। चलो है।
3 hours later.
सो फाइनली साथीहरू हामी चाहिँ कहाँ पुग्यौँ भनेपछि चिनी मिल, र हामी त्यहाँ साइडमा नास्ता खायौँ होइन। यिनी चाहिँ हाम्रो भाइरल राजा।
हेर्नुहोस् हुन्छ
अनि यस्तै छ हाम्रो चाहिँ यो चिनी मिल बर्दियाको, बर्दियामा पनि चिनी मिल बन्ने भयो अब।
एकदम गुलियो चिनी मिल बन्छ यहाँ।
एकदम गुलियो चिनी। कहिले छ साथी उद्घाटन?
यो हाल भन्दाखेरि अर्को वर्ष 82
अब कहिले हो थाहा छैन, कहिले हो थाहा छैन, बट छिटै अब रेडी लगभग कम्प्लिट भएको छ क्या काम चाहिँ, बहुत धेरै काम सकिसकेको छ। र हामी काम गर्ने क्रममा यहीँ पुगेको छौँ, नजिकै यही हो चिनी मिल है। तपाईँहरूलाई जुम गरेर पनि देखाइदिन्छु म। 1x 2x है, हेर्नुहोस् यही हो चिनी मिल। यही हो हाम्रो गाडी उता आउँदैछ। र हाम्रो लास्ट काम आजको यहीँ मात्रै, यहाँसम्म मात्रै हो। यो पोइन्ट देखेको छ नि, यहाँ अब जोइन गर्ने, त्यसपछि चाहिँ हामी चाहिँ फर्किने, किनभने साँझ भइसक्यो। अब यहाँदेखि घर जाँदाखेरि हामीलाई केही नभए नि 1.5 घन्टा जति लाग्छ कि, छिटो गयो भने 1 घन्टा, नभए भने 1.5 घन्टा, अब 1.5 घन्टा लाग्छ।
आरामले लाग्छ।
अनि चाहिँ अब टाइममा पुग्नु पर्यो घर, नभए राति हुन्छ। सो यस्तै छ। यो ठाउँको नाम चाहिँ बडालपुर है, बडालपुर।
बडालपुर होइन,
के हो त गाइज, के हो बडालपुर होइन भने के हो?
बडालपुर होइन है।
बडालपुर त हो चिनी मिल, पथरैया बडालपुर चिनी मिल लिखल बा। ए चाहिँ जा रहे गाइज, यही हो अब राजापुर साइडको नजिकै यस्तो छ है हाम्रो गाडी। र यस्तो छ साँझको टाइममा हामी यहाँ आइपुग्यौँ। गाउँको सिजन छ, गर्मी छ, दिउँसोमा काम गर्न गाह्रो भइरहेको थियो, बट अहिले चाहिँ शीतल भइसकेको छ, हावा पनि चलिरहेको छ। र अहिलेको टाइम भनेको ठ्याक्कै 4:30 भएको छ। हामी 5 बजे यहाँबाट निस्किने हो, अनि 6 बजे ठ्याक्कै पुग्छौँ हामी अफिस भुरीगाउँ, त्यसपछि घर। अब एकछिन काम गरिहालौँ। सो गाइज काम चाहिँ पुरा भएन हाम्रो, मेसिनको चार्ज सकिएर है। अनि अब हामी चाहिँ फर्किँदैछौँ। यो मेसिनको चार्जर सकियो होइन, अब यत्रो सामान छ क्या गाडीभरि पुरै। अब यो चार्ज सकियो, के गर्ने त, अब चार्जिङ छैन। अब भोलि फेरि आउनुपर्छ यहाँ काम गर्नलाई। आज त जति गरे पनि काम सब पुरा हुन्थेन होला। सो यस्तै छ, काम चाहिँ पुरा भएन र फेरि भोलि यहीँ आउनुपर्छ हामी चाहिँ काम गर्न। र यस्तै छ बाँकी कुरो, अब हामी फर्किने हो। र काम गर्दा गर्दै पनि हाल बेहाल भइसक्यो। ल अब हामी चाहिँ फर्किँदै हो। अब आजको भ्लग यति नै। भिडियोलाई चट्ट लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट चाहिँ गर्न नभुल्नुहोला। र बाँकी कुरो यस्तै हो, मेरो भन्ने कुरो चाहिँ यस्तै हो है। च्यानललाई चाहिँ जरुर साथ सपोर्ट गर्नुहोला है त, सब्सक्राइब गरेर। सो आजको भ्लग चाहिँ यति नै मेरो। अब नेक्स्ट भ्लग फेरि अर्कोचोटि आउनेवाला छ, तबसम्मको लागि
ल्याउ मधेसी किचोमा
जितेन्द्र भ्लग सब्सक्राइब।
सब्सक्राइब गर्नु पर्यो।
लिउरा राइट लिउ नाइ लिउ हल्का ना।
अनि त्यसपछि फेरि अर्को दिन हाम्रो भ्लग आउनेवाला छ है त साथी।
जाँदा जाँदा एउटा राजेश दहित युट्युब च्यानल पनि सब्सक्राइब गर्नु पर्यो गाइस।
ओ my God. ल गाइस, तबसम्मको लागि अब टाटा बाई बाई, फेरि भेट हुन्छ अर्को भ्लगमा।